के भन्छ?
अगाडि अगाडि हिँडिरहन्थ्यो, उता लगेर मार भनेर राति आयो। अनि
कसरी बनाउने भनेर
पछि पछि नाङ्गै पाल्ने भुतलै बिना सुँगुर सबै पहिल्यै ब्लेडले खुर्केर।
पदम मामाले भन्छ यो लुमेसे र खोक्राको तिलासँग चाहिँ जोगिनुपर्छ है, यसले फेसबुकमा लगाइहाल्छ पुरा त।
यो चाहिँ घर आइपुगेको छ, यो भोलिको कार्यको लागि हो।
पुछार चाहिँ राम्रो पक्रेछु है मैले,
के पुछार चाहिँ तपाईँलाई नै क्या?
पुछार चाहिँ म राम्रो पक्रेछु है। यहाँ अडिनु लागि हल्लेर हल्लेर यहाँ कहाँ छ त्यो ओ भुइँमा त होला नि त।
उयो त
लुमेश काकाले हान्नु क्या नत्र दुलनीहरू दुलनी हान्नु
खेल्नुपर्छ मैले चाहिँ।
होइन, हान्नु त म पनि हान्छु नि, दुई तिनजना लडाइसकेको छु।
बाहिर निकाल्नु है। होइन होइन, ऊ लाने हो कि फेरि
अनि 105 किलोको दिन बिसको मैले पनि लडाएको, जति ठुलो त्यतिलाई मजा आउँछ हान्नु त।
कस्तो हो हान्दा हान्दै
तपाईँलाई खुकुरीले रोक्छ है फेरि।
यो पात चुडाइदिनु पऱ्यो त।
यो चाहिँ भाला हान्ने काम हुँदैछ। हाम्रो काका चाहिँ एकदम एक्सपिरियन्स हुनुहुन्छ। स्वाट्ट दिएपछि
ए आज छट्नु भयो
खुम्चेको होला झन् म कोदोबारी कति ठाउँ पुग्छ नि
हो आएको छैन
अलिक फर्क्यो भेटेर जस्तो लाग्छ मलाई।
निस्केर भएको लाग्यो लाग्यो, यसलाई लागेको छ,
यति स्केल चाहिँ
लाग्यो लाग्यो। होइन के गरी हान्नुभयो काका?
होइन, म त सही ठाउँ हानेको नि। यी हेर नि त, यी भालै यति नै हो मेरो भाषी नै स्केल।
ल
भएको थिएन होइन। उयो चाहिँ अलिक कता चाहिँ भेट्यो कि भन्ने हो, दोब्रिरहेको थियो नि त
भेटाउनु त भेटाएको छ, भेटाएको छ। ऊ लड्नु आँटिसक्यो त्यहाँ।
थोरै यस्तो भएको थियो क्या,
त्यहाँ र न सुन्तला क्या यस्तो
यतैबाट आउँछ कि हो,
को त कोदो दल हो भने फेरि खाइन्छ है। ए
लडेको
ढिलो भेट्छ तर या
के भन्छ?
अगाडि अगाडि हिँडिरहन्थ्यो, उता लगेर मार भनेर राति आयो। अनि
बाघमाले भन्ने थियो कि नि।
अनि खानु आमा मलाई त मासु त
यहाँ छ त एउटा काँटी,
मैले पनि सोल्टिनी चाखेँ, ठ्याक्कै एक पिस खाने बित्तिकै थाहा भइगयो त्यहाँदेखि चाहिँ।
त्यो ऊ हुन्छ होला हौ, भुत्ते हुन्छ होला एउटा हुन्छ।
म पनि सोल्टी
धेरै ठुलो गयो यार,
हुन्छ यतिको
ल
राजाले उता भएको अब जा,
फेरि हाम्रो भरे त बहिला बसेको अरे, ए
बोतलमा टिप्छ होला,
टिप्दैन।
त्यो हुँदैन,
मासु भेडाको
पहिला हान्नु न अनि
बनाउँछु
त्यति मगाउ न भन्छु म।
लगाइदिने हो क्या,
भरे उ गर्दा पनि त हुन्छ।
हो देखाउँछ
यो ठुलो, यो ठुलो भयो, ठुलो भयो,
टिप यो त बोतलमा टिप्छ।
होइन हल्का हाल्नुपर्छ नि त, हल्का
यो ठुलो भयो,
अलिक त दुलो ठुलो भएछ है,
अनि उता भाग्नु न तपाईँ।
बाँड्नु होला नि त नि।
होइन यो ठुलो भयो, यो दुलो ठुलो भयो।
त्यो त
ठुलो ठुलो भयो,
यो पेट्रोल चाहिँ
खतरा हो यो त एकदम।
पक्राउ टिप्दैन
मान्छेलाई नै टिप्ला है कसले है, नभए बरु कमाएको हो।
हो, यो त हेप्नु हुँदैन पेट्रोलसँग त।
यो आगो र पानीलाई सानो छ
म यहाँ उभिएको भए मलाई पनि डराउँथ्यो।
त्यो त ठुलो भयो, त्यो त हुँदैन धनुमा त।
त्यो हुँदैन त, त्यो बिग्रिसक्यो।
हुन्छ ल बन्द गर त, ठ्याक्कै
ए नारा
कोदालले छिटो हुन्छ होइन,
जम्मा गर त।
गर्दैछु।
ओ धनको दाइ
ए मैले बनाएँ त
बाहिर चाहिँ हान्नु हुँदैन, बाहिर हान्नु।
हुँदैन त्यस्तो हो। ओ के गर्यो?
को खोज्छ है साथी?
अरे यार
तपाईँले दिएको दिएकै हुनुहुन्छ, मुतेको मुतेकै, अनि भरे हामीलाई त सुतै सुतैको बनाउँदैन।
त्यो घिसा त गिलास।
के तर कसरी बनाउने भनेर
पछि पछि नाङ्गै पाल्ने भुतलै बिना सुँगुर सबै पहिल्यै ब्लेडले खुर्केर।
पदम मामाले भन्छ यो लुमेसे र खोक्राको तिलासँग चाहिँ जोगिनुपर्छ है, यसले फेसबुकमा लगाइहाल्छ पुरा त।
त्यो माथि बनिसक्यो, भइसक्यो।
यो त बनिसक्यो, यो हातले गर्नु त।
साह्रै राम्रो।
ए
मौली तपाईँ नि हो।
पर्दैन नि, बिजोग छ नि, बिजोग तमाम छ क्या, तमाम।
यो सबैभन्दा ठुलो खानु नि धनकुमार दाइहरू क्या।
बुढा नै भयो है।
अन्त के छ नि,
फेरि यता धनकुमार दाइ त पुगेन भने यता फिलामा पनि फेरि होला।
सबै ढोकामा हालेर बोतल त है गाडी मासु त साह्रो अब के हो र त्यहाँ डिसोसे परेको गाडाङ गुडुङ परेको थियो।
ल अब यसरी
यहाँनिर अलिकति भेट्नु
कुकुरलाई खुवाउनु होइन, हुन्छ क्या अब?
यो पनि यस्तो छ यहाँ।
है त्यस्तै होस्।
भोट लाग्छ है
अँ हुन्छ, त्यो के फरक पर्दैन। मै हो
कसलाई यो चाहिँ पुच्छर चाहिँ कसलाई ने?
धनकुमार दाइ।
जिम्माहरू म हो।
किन भालाको भएको?
भाला भागेन, राख्दाखेरि यस्तै राख्ने हो तलकै। भरे जसले खान्छ खान्छ, खान्छ खाँदैन बस। ल
मजाले पुग्छ 50 किलो,
धनकुमार दाइ यस
भरे अब काट्दाखेरि आमाको निकाल्दा होइन, अब यसको केही निकालिँदैन,
मजाले पुग्छ, मजाले पुग्छ।
त्यही आन्द्रा भुँडी मुटु कलेज मात्रै हो।
त्यति पनि निकालिन्छ। 30 चाहिँ फरक नपर्ला।
ल
यसो जोड्दा 30 मात्रै हुन्छ।
30 त काटी नै हाल्छ यो।
के भनेको 50 हुन्छ हौ।
होइन क्या मुला यसले
मान्छेलाई बोलाउन भन न।
राकेश बुबाले यसपालि 12-15 गोला खायो।
त्यो पेट्रोल चाहिँ नलहाल है, भरे आफै चिल्या खान्छ
खै
खोइ हाम्रो गाउँको केटाले 12वटा 13वटा चाहिँ खायो यसपालि एक जङ्गुले।
नहोस् त्यो चाहिँ।
केले बालेको थाहै छैन यसलाई, पेट्रोलै अनिकाल बाल्ने फेरि। डिजेलले चाहिँ बाल्छ।
डिजेलले बालेको क्या, डिजेल भनेको सल्किँदैन, सल्किएपछि मर्दैन क्या हातबाट।
ढिलो सबै टिको हुन्छ क्या त्यो।
राकेश बुबाले त युकेश दाईको बाइक निकालेर बालेको नि।
ल ल ल ल, ओ तातो छ।
कस्तो तातो हुन्छ त अफिस
ओ म कहाँ हिँड्नु नि?
अनि जिते एक्लैले बोक्दो एकपट्टि, अनि मुला 50 केजी मात्रै हुन्छ।
पार्नु भने खुवाउनु पनि नौ लाग्छ।
ए भयो
के हुनु लाग्छ?
कस्तो कस्तो खाइयो यस्तो भित्रै पारेर पख्ने अब।
पिन्दा उक्लियो अरे।
फुत्काइदिएन माटोले।
लास लाग्यो मलाई त।
यो साथीहरू त
अनि सुँगुर माथिमा स्केटिङ खेल्नु हुन्छ त हौ। बुढो त भित्र आउँछ क्या।
मासु लागेको भए ज्यानतालले
सक्नै लाग्यो, यसरी अब गरेर सक्नै लाग्यो।
हुन्छ, हेर्नु हुँदैन।
अब भोलि चिटिको कमसेकम सानो नदिनुहोस् है, भेटाइको भनेर
ल मजाको राम्रो भएको
अहिले म अहिले
अहिले पनि ल ल हो यता त लाग्यो होइन,
तान्छ पो छ होला।
त्यही त सँग गरेर त।
पेट्रोल धेरै भयो कि के हो, पक्री गयो।
ल ल ल भयो, एक ठाउँ छ नि।
ल ल ल ल,
ठाउँ ठाउँ ठाउँ। ओ त्यहाँ पुग्दैन हौ ठाउँ। अरू कहाँ पुग्छ हौ त्यति?
कति किलोको लिएको?
दिइहाल्नु भनेर होला।
अरू कसैले के गरेन, अनिललाई मात्रै यसले चिनेछ।
ल
माफलरको कुकुरले चाहिँ नि मलाई बाइकमा हिँड्यो भने बाइककै पछि पछि जान्छ, जहिले कुकुर आउँछ।
त्यसलाई
गाडी हिँड्यो भने गाडीकै पछि पछि आउँछ।
त्यहाँदेखि फर्किन्छ।
लाम्टा निकाल्ने ननिकाल्ने?
सर्लकै होइन?
सर्लकै मात्रै।
पुग्लान।
भेडा त ला।
हजुर, घाँस काट्ने मात्रै हाम्रो त।
जे जस्तो भए पनि क्यामेराम्यानले राम्रो गर न।
हजुर।
पिसाब पनि निक्लिन्छ। सुरुक्क गरेर।
न त।
ढोका।
है अलिकति
त्यो जोतारमा हुन्छ हो त यो।
ठुलो बिजोग
थोरै परबाट मासु लग्यो।
ल्याउनु नि त्यो बाँस सास के के ल्याउनु त।
बाँस ल्याउँदैछ त। यो फुवाएर फाल्छ, नयाँ लाउनु आमाले लिएको।
बड्डे आइसक्यो त पानी त कहाँ हो?
एउटा ऊ भाँडा ल्याउनु नै भाउजू।
यो माथि नै फोहोर नफोरौँ, नफोरौँ। यो माथि फोहोर त
अनि यो त यहाँसम्म फोहोर हो भने त दुई फ्याङ्ला राखेको भइहाल्छ नि।
अलिक
उठाइसक्यो।
होइन मसँग
मम्मी त थर्ड भइसक्यो बिहानदेखि।
भात सात खाएको छैन।
फर्स्ट थिएन त हाम्रो टिममा।
सेभेन लक्की थियो।
काकाको पावर चाहिँ हो के मान्नुपर्छ यतिकोलाई चाहिँ घडक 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 गर्छ नि। आमा
कस्तो पावर छैन, मैले पो तल छेउ पुगिसक्यो यहाँ कुनाको मान्छे, अनि छैन भन्नु।
यो होइन भात चाहिँ तान्नु पर्ने हो के मुला छ यार।
अनि तैँले चाहिँ ऊ तान्नु पर्ने, छाला तान्नु
नली तान्दा रहेछ क्या नली।
यो फोक्सो तान्ने होइन र?
होइन नि हो मुला छ, यो जाली तान्नु पर्ने के।
फोक्सो त एकछिन निक्लिन्छ क्या जिते।
यस्तो ढाड निकाल्नु समस्या हुन्छ क्या।
यहाँ छिर्नु पाइँदैन नि त। मान्छे त यहीँसम्म
त्यही त भने अलिक माथि काट्दा त हुन्थ्यो।
यहाँसम्म।
त्यसरी त नबस्ने भयो त ढाडे।
अहिले जन्म हामीले काटेको यहाँसम्म
यता खाँदैन
भाइलाई त्यो माछालाई लाउनु लान दिन्छ। ओ छोडौँ होला हौ।
छाताहरू छैन?
ओ छाता भाउजू छाताहरू ल्याउनु न हन। को भाइ यहाँ अठा न। पहिला सुँगुर काट्दाखेरि त्यसो आफू कम्ती हेरिन्थ्यो।
फाल्नु एकछिन
निकाल, एकछिन निकाल भिडियो।
काम गर्नु चाहिँ खोज्ने।
हाम्रो कति कति किलो छ नि उयो?
धनकुमार दाइ 30 केजी, जिते 50 केजी,
म 32 किलो होइन?
तपाईँ 32 केजी, म चाहिँ 35। खै जोडी?
यो थाहा
मेरै भाग भन्नु चाहिँ मेरै त हो।
ल मान्छे धेरै रहेछ।
मान्छेकै भाइ। ल कोदालो पनि त हुन्छ क्या।
जान्छ कि नगर्दा हुँदैन। ए
यता भित्र होला राख्नु।
खै त म पक्रिन्छु।
यता किचनमा कहाँ होला?
40 40 40 भाइ 40।
आमो
माछा पर्दैन होला। 64 केजी हो। राम राम। 30 केजी को 30 केजी जाटा आधी सर घटेर भन्ने।
यो चाहिँ यसो राख्नु अब।
यो चाहिँ यहाँ आउनु न।
6 चौको 24, 64 किलो भयो त हो।
64 इन्च।
ल जाउँ, होइन यार। ल अब यो पानी रोकिएला जस्तो भएन, अनि पानी नरोकिए पछाडि यसरी अगाडि बोक्दैछन्। यो चाहिँ ढाडे हो, हाम्रो बाउको छोरीको पास्नीको लागि हो यो चाहिँ। यो हाम्रो रीतिअनुसार चाहिँ यसरी अब ढाडेहरू मौलीहरूलाई, दुध मौरीहरूलाई यसरी दिने चलन छ।
अगाडि जाउँ त क्यामेराम्यान त अनि
यस्तो छ है, पानी परेर विपत्ता छ, विपत्ता छ यसरी हुन्छ त।
अगाडि जाउँ नि। हो क्यामेराम्यान त कहाँ
हाम्रो काका र हाम्रो जुलन भाइले चाहिँ एकदम मजाले यसरी बोकिरहेछ। हामीले पानीलाई पनि टेरिएन होइन त,
पानी के टेर्नु जान्छ?
गाली चाहिँ नगर्नु न त। यो चाहिँ घर आइपुगेको छ, यो भोलिको कार्यको लागि हो।
पुछार चाहिँ राम्रो पक्रेछु है मैले,
के पुछार चाहिँ तपाईँलाई होइन क्या?
पुछार चाहिँ म राम्रो पक्रेछु है। यहाँ अडिनु लागि अल्लेर अल्लेर यहाँ कहाँ छ त्यो ओ भुइँमा त होला नि त।
टनेल टनेल यहाँ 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 अलिकता। ल 63 किलोको चाहिँ अब नबिसाइकन दुईजनाले चाहिँ बोकेर यहाँसम्म ल्याउन सफल।
त्यही त भनेको त। अब यहाँ बुढाहरूलाई भन्छु म।
होइन, मुख जुठो गर्नु पऱ्यो नि एकपल्ट।
होइन।
तिन भाइ लहरै अनि हजुर तिन भाइ लहरै अनि उहाँहरूले टिका लगाएर मात्रै टिका लगाइदिएर
चोली अर्का चोली थुप्रै छ त हजुरहरूको र हामी हजुरहरूसँग बिदा माग्नलाई तयारी छौँ।
तब हजुर
र हाम्रो नातिनी दुई हिमाल जस्तो अग्लो भएर बसिरहन् र धरती जस्तो चाक भएर बसुन्, सात समुद्र लामो जस्तै आयु भएर बसिरहन् हाम्रो नातिनी दुई। शुभ शुभ हामी दुध पाउने सबैजनाको तर्फबाट
हजुर
हुँदा नहुँदा केटाको हिँड्दा सिल्टा लागोस् हाम्रो नातिनी दुईलाई सबै जय जय भएर हामी दुध पाउने सबैजनाको आशीर्वाद भरिपूर्ण भइरहन् हाम्रो नातिनी दुईलाई
हवस् हजुर, धन्यवाद।
र सबै तपाईँहरू हाम्रो दुधमाउलीको आशीर्वाद सबै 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 लागिरहोस्।
बसौँ। यो हेर भाइ हो, के गर्ने, यो पहिलादेखि बाउबाजेले गरेको दिएको रीतिमा बस्नुपर्ने रहेछ त। बसौँ।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोस्। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोस्। यो चाहिँ हाम्रो संस्कार अनुसार यो चाहिँ गुन्यु चोलीको यो रीत हो। पुरै भिडियो देखाउन सकिनँ यो चाहिँ, किनभने अलिक लङ भिडियो हुने भयो, त्यही भएको हुनाले चाहिँ अलिक हाइलाइटमा चाहिँ मैले राख्ने कोसिस गरेको छु। यस्तै यस्तै गाउँले परिवेशका भिडियोहरू चाहिँ लिएर आउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार, फेरि भेटौँला।